यस्तो लभली स्मेल आइरहेछ होइन। हामी चाहिँ आज फुड हन्ट भन्दा पनि टक्कसँग हामी चाहिँ आफै पकाएर खाने भनेर चाहिँ हामी यो ठाउँ आएको छौँ चतरा। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि यस्तो दामी झर्ना छ। एकछिनमा हामी ड्रोन पनि उडाउँछौँ, दामी झर्ना पनि देखिरहेको छ। यता हाम्रो काजस दाई हुनुहुन्छ, यता हाम्रो सन्तोष दाई पनि हुनुहुन्छ भने उता हाम्रो दुईजना मान्छेहरू चाहिँ उता हुन्छ, सञ्जय दाई अनि एउटा को चिन्दिनँ।
काले आयो दाइ, काले आयो।
ल ल, के भन्न चाहन्छ त भाइ, तिमीलाई आज कस्तो लागिरहेछ?
आँखा गइरहेको छ दाइ, हेर्न। दाइ कस्तो लाग्नु भने नि अब आइयो जोस।
यस्तो दामी ठाउँ आएन भाइ
आइयो।
यो तिम्रो मड्कावाला
यो त डिक्कीमा राख्नु पर्ला जस्तो हौ।
के? अब चाहिँ हामी ट्याक्कसँग तल जान्छौँ। अनि किनकि घाम पनि यस्तो डुब्न आँटिसक्यो, हामी चाहिँ अलिकति टाइम चाहिँ लेट भयो क्या आउनुलाई, किनकि पानी परेर के भयो होइन। अब एकचोटि हामी तल जान्छौँ, टक्क आगो सागो बालेर दामी तरिकाले हामी एउटा के पकाउने हेर दाइ, मटका मटकामा चाहिँ हामी मटन पकाउन गइरहेको छौँ। अनि जति पनि यहाँनिर लागेको मरमसला, लडा लसुन के के हुन्छ नि, लडा लसुन के के हुन्छ नि,
क्या बोला तूने?
सबै चाहिँ हाम्रो रोल्स एन्ड बन्स क्याफेबाट हो। तपाईँहरूलाई पनि कस्तो कस्तो हुन्छ होइन, अब हामी तपाईँहरूलाई भन्छौँ। अनि अब लाइक मासुको टेस्ट ल्याउने भनेको त मसलाले हो। हाम्रो रोल्स एन्ड बन्स क्याफेबाट मसला, स्पेसल मसला लिएर हामी आएको छौँ। मटका मटन बनाउनको लागि एयर रुम कस्तो हुन्छ सबै कुरा देखाउने नै छु। अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you यार मेरो भाइ, हेलमेट लगाइदियो, खुसी लाग्यो। आउनु साथ यस्तो बवाल झर्ना देख्यो मेरो पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि एउटा झर्ना रहेछ भने। कता गयो, ल्या जुम गरौँ। ए यहाँ पनि एउटा झर्ना छ। यस्तो बवाल ठाउँ छ, इटरीबाट एकदमै नजिकै ठाउँ रहेको छ। यस्तो दामी झर्ना पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो ठाउँ चाहिँ तिमीहरूलाई हामीले देखाउनै खोजेको हो साथीहरू। ब्याकग्राउन्डमा यस्तो दामी झर्ना छ। अनि ऊ माथि चाहिँ लाफा भाइ के गर्छ थाहा छैन मलाई। लाफा जाम न छिटो। हामीले चाहिँ DJI को ड्रोन युज गरेको छौँ, के को लागि भन्दाखेरि ट्याक्क आगो बल्नको लागि। भेना उयो उडो। अब यो कुन झर्ना हो त हामीलाई थाहा छैन होइन, तर पनि यस्तो आम्मा दाइहरू उयो पछाडि पौडी हान्दै हुन्छ झर्नामा भने। यता चाहिँ हाम्रो मटका मटन पाक्दैछ। वाह कस्तो बवाल छ इटरीको गर्मी, यस्तो बवाल ठाउँ छ। म पनि अगाडि खुट्टै घोचेर भएन यार। दाइ काज दाइ दामी छ। आम्मा त लाफा भाइहरू बनाउँदैछ।
भाइ दुलो बनाउनै पर्छ र पुरै रिक गर्नुपर्ने हो र पुरै गर त पर्खिहाल्छ नि। धेरै नै हावा बनायो नि त।
यता हेर्नु गाइस, हाम्रो चाहिँ मटका मटन पाक्दैछ अनि यता सबैजना चिल गरिरहेछौँ हामी चाहिँ, एकदम रमाइलो भइरहेछ, बवाल भइरहेछ। यताबाट ब्युटिफुल झर्ना विथ ब्युटिफुल सङ। बब्बाल सिन हुँदैछ है, बब्बाल सिन हुँदैछ। अनि हाम्रो दाईहरू यहाँ हुनुहुन्छ, सबैजना गीत सित गाउँदै हुनुहुन्छ।
यो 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 हो यो
अनि हाम्रो चम्पाकरण चाहिँ यहाँ पाक्दैछ।
चम्पाकरण अरे, चम्पाकरण अरे के अरे चम्पारी
के हो चम्पारी? के अरे के अरे चम्पारण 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 पाक्दैछ हाम्रो। त्यति जेलसम्मको लागि हाम्रो सन्देश दाईको प्रस्तुति हामी सुन्छौँ है त। Let's go. दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ
हाम्रो नेपालमा,
हाम्रो इटरीमा,
हाम्रो इटरीमा
दराप छ जिन्दगी यहाँ।
साथीभाइ,
दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि।
हाम्रो इटलीमा।
मिठो बास्ना आउँदैछ दाइ अब चाहिँ, लभली।
अहिले यहाँ भए पनि मन चाहिँ अहिले हाम्रो मटनमा हुन्छ।
यहाँ हाम्रो पाक्दैछ चम्पारण।
हान्डी हान्डी हन्डी हन्डी मटनमा दामी।
ओभरनाइट भइसक्यो साथी। ओए सेतो लुगा देख्छ त म त भेजा भएको त्यहाँनिर। यस्तो छ साथीहरू, हामीसँग बत्ती पनि छैन, बत्तीको नाममा यहाँ मोबाइलको फ्ल्यास हो। ल गाइस, हाम्रो चाहिँ यहाँ चम्पारण पाकिसकेको अवस्था त छैन, तर हामी यहाँ चेक हान्न गइरहेछौँ साथीहरू।
पाकेको छ क्या चेक गर्ने थियो
यस्तो भड्डु छ साथीहरू, तातो रहेछ यार, तातो छ ए, तातो छ।
होइन, पुरै खोल्नु न, पुरै च्याप्नु न, पुरै च्याप्नु, पुरै छोपिदिनु एकछिन अझै।
गराउनु पर्यो नि त मजाले।
मैले चाख्नु सुरुमा पहिला त्यहाँ चाहिँ हेर्नु नि, होइन पुरा मुखमा हेर्दा
चाखिदिनु ल, मुखमै चाखिदिनुहुन्छ दाइले ल। आमामा, के छ दाइ अवस्था?
साह्रै छ
एउटाले थाहा भएन अर्को खान्छु भन्नुहुन्छ दाइले अहिले।
भाइ, यो त यति साह्रो त पाक्दैन थियो होला, खाइदिउँ भाइ, दामी भएको छ।
हो र? ल साथीहरू, हाम्रो चम्पाको चम्पारण पाकिसकेको छ साथीहरू। आपाले खाँदैछ भाइ, तिम्रो ढुकुर देखेलाई।
ढुकुरलाई पनि चढाइ ए
कस्तो छ भाइ?
टेस्ट कस्तो छ?
ल साथीहरू, फाइनली मेरो पालो आइसकेको छ। काज दाइले निकाल्दै हुनुहुन्छ मेरो लागि।
अब चाहिँ मेरो पालो चम्पारण खाने। त्यहाँ के तुरन्त मुख पोल्छ होला हौ, सानो दिन न।
त्यही भएर
तातो छ साथीहरू, जिब्रो पिल हुन्छ। फर्स्ट बाइट है त। चुम्मेवाला भएको साथीहरू, लभली है। तपाईँहरूलाई पनि यसरी चम्पारण खानु मन छ भने चाहिँ हामीले बनाएर दिन्छौँ होइन, सबै कुरा रेडी पारिदिन्छौँ। तपाईँहरूले जस्ट चार्ज तिर्नुपर्ने हुन्छ। अनि तपाईँहरू रोल्स एन्ड बन्स झर्ने छैन। अब संस्थाले हाल्दै हुनुहुन्छ। कस्तो छ?
बवाल यार
बवाल। यस्तो रेसिपी हो। यो रेसिपी चाहिँ हाम्रो बेनाको साउट फर बेना।
छैन भाइ, तिमीलाई तिमीलाई यस्तो मिठो बनाउँदाखेरि कस्तो लाग्यो तिमीलाई?
यो मैले
माइक देखाउ, माइक। ए माइक थियो।
यस्तो हो, अब यो भनेको अस्ति पनि ट्राई गरेको कि अस्ति चाहिँ ग्यासमा पकाएर केही भएन।
अँ अँ
आज चाहिँ सायद यो कोइलाले पनि साथ दियो है।
अँ अँ
हामीले धैर्य, यो सब मसला र एउटा धैर्यको एउटा जुन प्यासेन्स जुन थियो नि हाम्रो, अब अगाडि नै खोलेको त पाएको हुँदैन थियो, प्यासेन्सले गर्दाखेरि चाहिँ हाम्रो राम्रो भएको हो यो।
अँ कमाल हो। अँ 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 ल
बेना कस्तो सिरियस भएर इन्टरभ्यू दिनुभएको, एकदम बवाल भएको छ साथीहरू। अनि प्लेट, अब प्लेटिङ गरेर हान्यौँ होला। अब चाहिँ हाम्रो टक्कसँग प्लेटिङको काम हुँदैछ। अब यहाँ थाल ओछिसकेको छ हाम्रो चाहिँ, बब्बाल हुँदैछ यार।
एउटा पास गर्नु त्यस्तो
यहाँ चाहिँ चम्पारण
आज
पहिला चोक्रा चोक्रा निकाल्नु पर्छ।
लग्यो।
सबैमा हाल्दै
वाउ,
अब यसो न गोल गोल सबैमा हाल्दै।
ल दाइ स्टार्ट भइसक्यो। लामा के छ?
देखाउनु त दाइ, झल्किनु ए मारो टाँसेर नि त।
त्यो हाम्रो चाहिँ चम्पारण रेडी हुँदाखेरि चाहिँ हाम्रो 8 बजिसकेको छ साथीहरू। यस्तो लभली स्मेल आइरहेछ होइन। खाँदाखेरि कस्तो छ भन्ने कुरा ट्याक्क तपाईँहरूलाई म खाएर देखाउँछु। सो हाने है त। अति नै बब्बाले भएको रहेछ यार, दामी, यस्तो दामी भएको छ। दाइहरूलाई धेरै धेरै धन्यवाद, यस्तो अपर्च्युनिटी दिनुभयो यहाँ आउनको लागि। एन्ड यो रेसिपी चाहिँ हाम्रो सञ्जय दाइको हो, बब्बाले भएको छ। हामीले यति धेरै पर्ख्यौँ होला यो खानाको लागि, पाक्छ कि भनौँ, आगो बल्दैन के हुन्छ है। अब धेरै नबोलौँ, सर्टसर्ट खानुपर्छ है त। दामी छ। यता झर्ना पनि छ, तर झर्ना देखिँदैन अहिले। मासु खाइदिउँ है त। दामीसँग पाकेको छ, बब्बाल। मलाई चाहिँ ओभर दामी लाग्यो है त। तपाईँलाई कस्तो लाग्यो त?
बवाल छ यार भाइ।
बवाल है। कास दाइ ए तल राख्यो अरे। ल भाइ कस्तो छ? नमिठो भन्दै भाइले त थालमा यति धेरै लिइरहेछ। यता भेनाहरू ठिक छ नि? बवाल टन्न खाइयो साथीहरू, तर खानु चाहिँ खाइयो।
म यतैबाट खान्छु।
लास्टमा के भयो भन्दाखेरि यस्तो अँध्यारो छ, कसरी घर जाने दाइ हामी?
तपाईँले खाए पनि म त खानै बाँकी छ अझै।
यो भाइले त भाइ हालो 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 बा लाफा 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 आम्मो। यता हेर न भाइ, टु बजाइदेऊ न।
नल्ली परेछ फेरि भाइ। बच्दैन त।
अब खाएर मात्रै हुँदैन, खाएपछि यसरी सफा पनि गर्नुपर्छ। हाम्रो लाफा भाइ एकदमै गुड छ।
अलिकति नाश भयो है।
खैरेले कति खान्छ होला है?
खैरे कब्बर याद आएर छ नि त।
गाइज खाएर मात्रै हुँदैन है, यसरी सफा पनि हान्नुपर्छ आफू बसेको ठाउँहरू। सो अब कसरी गइन्छ यस्तो अँध्यारोमा देखाउने नै छु। हाम्रो हेलमेट कहाँ छ, बाइक कहाँ छ? बल्ल बल्ल त्यत्रो परबाट यस्तो अँध्यारो बाटो हामी चाहिँ खोला तरेर आइसकेको छौँ। यता दाइहरू ट्याक्कसँग हुनुहुन्छ, यता सन्तोष दाइ र काज दालाई फेरि चेपेछ। ल भाइ, आम्मा जुत्ता लायो अहिले चाहिँ।
अहिलेसम्म त कस्तो
अब चाहिँ हामी एकैचोटि इटरी पुगेर भेट्नेछौँ साथीहरू। अहिलेको लागि बाटो यस्तो खतम छ, अब चाहिँ बाटोमा भिडियो नगरिकन हामी जान्छ। पछि देखाइदिउँ न एकछिन। सो अब एकैचोटि हामी रोल्स एन्ड बसमा गएर भेट्छौँ है त।